नमस्ते, कोनिचिवा। आज मैले लेसन 8 को ग्रामर लिएर आएको छु है। बुक छिर्नुभन्दा अगाडि चाहिँ हैन हामीले यो एडजेक्टिभ चाहिँ कसरी चिन्ने हैन, कसरी छुट्याउने, कसरी ग्रामरमा लाने हैन, present tense, present negative tense, past tense, past negative टेन्समा कसरी लाने भन्ने कुरो चाहिँ मैले हजुरलाई चाहिँ आज चाहिँ यहाँ सिकाउन जाँदैछु है त। मैले अघिल्लो भिडियो पनि भनिसकेको थिएँ हैन, एडजेक्टिभ जर्मन चाहिँ दुई खालको छ, ई एडजेक्टिभ र ना एडजेक्टिभ हैन। ई खेयोसी र अनि अर्को के छ त ना खेयोसी छ हैन। यसको यिनीहरूको चाहिँ ग्रामरमा चेन्ज गर्ने तरिका चाहिँ यिनीहरूको चाहिँ फरक फरक चाहिँ यसको रुल्स छ कि यसको नियम छ। त्यही भएर चाहिँ अब हामीले चाहिँ यसको नियमहरू बुझ्यौँ है त है। अब प्रेजेन्ट, अब ई एडजेक्टिभको केसमा, प्रेजेन्ट टेन्सको केसमा चाहिँ हैन के लाउने, प्लस देश लाउनु पर्यो हैन। प्रेजेन्ट नेगेटिभ को टेन्समा चाहिँ के लाउने त, इलाई काटेर प्लस कुनै लाउनु पर्छ है। पास्ट टेन्सको केसमा के गर्ने, इलाई काटेर प्लस खाता लाउनु पर्छ। अनि पास्ट नेगेटिभको टेन्समा चाहिँ फेरि इलाई काटेर के लाउने, कुना खाता देश लाउनु पर्छ है। त्यसै गरी मैले यहाँ दुई दुईवटा इक्जाम्पल दिएको छु, जस्तै ओइसी, ओइसी भनेको मिठो, यो चाहिँ केमा पर्छ त, ई एक्जिट पर्छ। ओइसी भनेको मिठो होइन, डिलिसियस। अनि प्रेजेन्ट टेन्समा लाँदाखेरि चाहिँ ओइसी देश के लाउने, प्लस देश लाउने। हामीले यहाँ देश थप्नुपर्छ है, ओइसी देश भनेको मिठो छ गर्ने। अनि प्रेजेन्ट नेगेटिभमा लाँदा के गर्ने त, इलाई काटेर कुनै लाउने होइन। जस्तै ओइसी बनायो नि होइन, ओइसी बनाइ जस्तै ओइसी गऱ्यो नि, ओइसीको इलाई काट्ने के रहन्छ, ओइसी रहन्छ है, ओइसी रहन्छ। अनि के थप्ने, कुनाइ देश थप्ने। अब के भयो त, ओइसी कुनाइ देश भनेको मिठो छैन भन्ने मिनिङ बुझिन्छ। अनि पासमा लाँदाखेरि फेरि यो इलाई काटेर फेरि ओइसी रहन्छ होइन, ओइसी रहन्छ अनि के लाउने, खाता देश होइन लाउने। ओइसी खाता देश भनेको के हो त, मिठो थियो भन्ने मिनिङ बुझिन्छ। अनि फेरि पास्ट नेगेटिभमा लाँदाखेरि फेरि इलाई काटेर अनि ओइसी रहन्छ होइन, के रहन्छ त, ओइसी रहन्छ। अनि के थप्ने, कुना खाता देश थप्ने। अब के भयो त, ओइसी कुना खाता देश भयो, मिठो थिएन भन्ने मिनिङ बुझिन्छ। त्यसै गरी अर्कोमा जाउँ, चिसाई। चिसाई भनेको के हो त, सानो है, स्मल होइन। अनि प्रेजेन्ट टेन्समा लाँदाखेरि पछाडि के थप्ने, देश थप्ने। चिसाई देश भनेको चाहिँ सानो छ भन्ने मिनिङ बुझिन्छ। अनि नेगेटिभमा लाँदाखेरि फेरि यो चिसाईको फेरि इलाई काटेर के रहन्छ, चिसा रहन्छ है, चिसा रहन्छ। अनि चिसामा के थप्ने, कुनाइ देश थप्ने। चिसा कुनाइ देश भनेको चाहिँ सानो छैन भन्ने मिनिङ बुझिन्छ। अनि पासमा लाँदाखेरि चिसाईको चाहिँ फेरि इलाई काटेर फेरि के रहन्छ, चिसा रहन्छ है, चिसा रहन्छ। के थप्ने, खाता देश थप्ने। चिसा खाता देश, सानो थियो। त्यसै गरी पास्ट नेगेटिभ लाँदाखेरि फेरि इलाई काटेर फेरि के रहन्छ त, चिसा रहन्छ है, चिसा रहन्छ। अनि के थप्ने, कुना खाता देश होइन। चिसा कुना खाता देश भनेको सानो थिएन भन्ने मिनिङ बुझिन्छ। त्यसै गरी पालोमा आयो ना एडजेक्टिभ है। अब ना एडजेक्टिभमा के गर्ने भन्दाखेरि चाहिँ होइन, अब यो ना एडजेक्टिभ चिन्नको लागि चाहिँ पछाडि ना हुन्छ है। वर्ड मिनिङको पछाडि ना आयो भने के हुन्छ त, ना एडजेक्टिभ हुन्छ है। जस्तै हान्सामु ना होइन, किरै ना होइन, यसरी ना झुन्डिन्छ, यो के हो त, यो ना एडजेक्टिभ है। अब प्रेजेन्टेसन लाँदाखेरि चाहिँ प्लस के लाउने, देश लाउने है, देश। अब हान्सामु भनेको ह्यान्डसम भयो, अनि हान्सामुको पछाडि के थप्यो त, देश थप्यो है। हान्सामु देश होइन, ह्यान्डसम छ होइन, अरू हुँदा चाहिँ छ, आफू हुँदा चाहिँ छु होइन, ह्यान्डसम छु अथवा ह्यान्डसम छ भन्ने मिनिङ बुझिन्छ है। अनि प्रेजेन्ट नेगेटिभ लाँदा चाहिँ के लाउने त, प्लस जिया आरिमासेन लाउनुपर्छ है। के लाउने त, प्लस जिया आरिमासेन, जिया अथवा देवा है, जुन लाए पनि हुन्छ है। प्लस देवा आरिमासेन प्लस जिया आरिमासेन जुन लाए पनि हुन्छ है। अब के भयो त, हान्सामुको पछाडि के थप्नु पर्यो त, जिया आरिमासेन होइन। हान्सामु जिया आरिमासेन भनेको के हो त, ह्यान्डसम छैन होइन, अथवा ह्यान्डसम छुइनँ, अरू हुँदा चाहिँ छैन, अब छुइनँ यसरी, अथवा ह्यान्डसम हुनुहुन्न भन्ने पनि मिनिङ बुझिन्छ है। त्यसै गरी यता जाउँ, पास्ट टेन्समा के गर्ने त, प्लस के लाउने त, देसिता लाउनु पर्यो है, प्लस देसिता। जस्तै हान्सामु देसिता भनेको चाहिँ ह्यान्डसम थियो होइन, अरू हुँदा थियो, आफू हुँदा थिए है, ह्यान्डसम थियो, ह्यान्डसम थिए भन्ने मिनिङ बुझिन्छ। त्यसै गरी पास्ट नेगेटिभमा के लाउनु पर्छ, प्लस जिया आरी मासेन देसिता लाउनु पर्यो है। जिया आरीमा अथवा जियाको साटोमा के लाउने, देवा लाउँदा पनि हुन्छ है। जिया आरिमासेन देस्ता अथवा देवा आरिमासेन देस्ता जुन लाए पनि हुन्छ है। तर बढी प्रयोग हुने भनेको चाहिँ जिया हो है। अब के भयो त? हान्सामु, हान्सामुको पछाडि के थप्यो त? जिया आरिमासेन देस्ता है। हान्सामु जिया आरिमासेन देस्ता भने के हो त? ह्यान्डसम थिएन अथवा ह्यान्डसम थिएन हैन, ह्यान्डसम हुनुहुन्थेन भन्ने मिनिङ बुझिन्छ है। त्यसै गरी अर्कोमा जाउँ है, किरै, किरै, किरै भनेको ब्युटिफुल हैन। अब किरैमा के थप्ने त? देश थप्ने है। किरै देश हैन, ब्युटिफुल छ, ब्युटिफुल छु, ब्युटिफुल हुनुहुन्छ भन्ने मिनिङ बुझिन्छ है। अनि किरैमा फेरि के थप्ने त? जिया आरिमासेन अथवा देवा आरिमासेन है। किरै जिया आरिमासेन, किरै देवा आरिमासेन भनेको ब्युटिफुल छुइनँ, ब्युटिफुल छैन, ब्युटिफुल हुनुहुन्न भन्ने मिनिङ बुझिन्छ। त्यसै गरी किरैमा के थप्ने? देसिता थप्ने है। किरै, किरै देस्ता हैन, ब्युटिफुल थियो, ब्युटिफुल थिए, ब्युटिफुल हुनुहुन्थ्यो भन्ने मिनिङ बुझिन्छ। त्यसै गरी किरैमा के थप्ने? जिया आरिमासेन देसिता अथवा देवा आरिमासेन देस्ता, जुन लाए पनि हुन्छ है। किरै जिया आरिमासेन देस्ता भनेको चाहिँ ब्युटिफुल थिएन, ब्युटिफुल थिएन अथवा ब्युटिफुल हुनुहुन्न थियो भन्ने मिनिङ बुझिन्छ। यसरी हामीले ना एक्जेक्टिभ इएक्जेक्टिभ यसरी हामीले ग्रामर चेन्ज गरेर मिनिङ लाउन सकिन्छ। अब पालो आयो नाउन है। यो नाउनको पनि हामीले हैन, अब तपाईलाई मैले नाउनको पनि सिकाइदिइ नै हालेँ है। किन भन्दाखेरि चाहिँ हैन, यो ना एक्जेक्टिभ र हैन यो नाउनको चाहिँ चेन्ज गर्ने तरिका सेम छ क्या, त्यही भएर हजुरलाई मैले नाउन पनि सँगै सिकाइदिएँ है त। नाउन, अब यो आमे, यो आमे भनेको के हो त? रेन है। यो केमा पर्छ त? यो नाउनमा पर्छ है। अब प्रेजेन्ट टेन्समा के लाउने त? प्लस देश लाउने, आमे देश। आमे देश भनेको चाहिँ वर्षा हुन्छ हैन, पानी पर्छ भन्ने मिनिङ बुझिन्छ यो। अनि त्यसै गरी प्रेजेन्ट नेगेटिभमा के लाउने? जिआरी मासेन अथवा देवारी मासेन हैन। आमे जिआरी मासेन अथवा आमे देवारी मासेन भनेको चाहिँ वर्षा हुँदैन भनेको चाहिँ पानी पर्दैन भन्ने मिनिङ बुझिन्छ। त्यसै गरी पास्टमा के लाउने? देसिता लाउने है। आमे देसिता है। आमे देसिता भनेको चाहिँ वर्षा भएको थियो, यानि कि भन्नुपर्दाखेरि पानी परेको थियो भन्ने मिनिङ बुझिन्छ है। अनि त्यसै गरी पास्ट नेगेटिभमा के लाउने त? प्लस जिआरी मासेन देस्ता अथवा चाहिँ के लाउने त? देवा है, देवा आरी मासेन देस्ता लाउने है। अब के भयो त? आमे जिआरी मासेन देसिता अथवा आमे देवारी मासेन देस्ता भने के हो त? पानी परेको थिएन है, वर्षा भएको थिएन भन्ने मिनिङ बुझिन्छ। यसरी हामीले नाउन पनि चेन्ज गर्न सकिन्छ। अब आयो है कन्टिन्यू ग्रामर है। अब यो ग्रामरमा चाहिँ के छ भन्दाखेरि चाहिँ हैन, नाउन प्लस इएक्जेक्टिभ देश है। नाउनको पछाडि के लाउने? इएक्जेक्टिभ देश लाउनु पर्यो है। जस्तै यहाँ हेर्नुहोस् है, कोनो केकी वा ओइसी देश भने के हो त? यो केक चाहिँ मिठो छ भनेको हो क्या। यो केक भनेको के हो त? यो नाउन हैन। अनि ओइसी भनेको के हो त? एडजेक्टिभ हैन, इएक्जेक्टिभ है। त्यही भएर नाउन अनि इएक्जेक्टिभ देश भनेको है। सोनो कोही वा आचुई देश भने के हो त? त्यो कफी चाहिँ के छ त? तातो छ, यसरी है। कफी के हो त? नाउन हो। अनि आचुई के हो त? इएक्जेक्टिभ हो। त्यही भएर नाउन प्लस इएक्जेक्टिभ देश भएको है। अर्को छ इएक्जेक्टिभ प्लस नाउन देश है। कोरे वा ओइसी केकी देश भने के हो त? यो चाहिँ मिठो केक हो हैन। अगाडि के आयो त? इएक्जेक्टिभ आयो, अनि पछाडि के आयो त? नाउन आयो है। त्यसरी अर्कोमा जाउँ, सोरे वा आचुई कोही देश हैन, त्यो चाहिँ तातो कफी हो हैन। आचुई भनेको तातो, कफी भनेको कफी हैन। अब यो आचुई भनेको चाहिँ के हो त? इएक्जेक्टिभ हो। अनि कोही भनेको के हो त? कफी हो है। अर्कोमा जाउँ, नाउन प्लस ना एडजेक्टिभ देश है। कोनो हितो वा हानसामु देश हैन। हितो भनेको के हो त? नाउन भयो, हानसामु भनेको ना एडजेक्टिभ है। कोनो हितो वा हानसामु देश भनेको यो मान्छे चाहिँ ह्यान्डसम छ भन्ने मिनिङ बुझिन्छ है। सोनो हाना वा किरे देश भनेको के हो त? त्यो फुल चाहिँ सुन्दर छ भन्ने मिनिङ बुझिन्छ है। हाना नाउन भयो, किरे ना एडजेक्टिभ भयो है। त्यसै गरी अर्कोमा जाउँ, ना एडजेक्टिभ प्लस नाउन देश है। हानसामु ना हितो देश हैन। अब यो चाहिँ तपाईहरुले पोइन्ट टु बी नोटेड है, यो चाहिँ तपाईहरुले नोट गर्नुपर्छ है। जस्तै ना एडजेक्टिभको पछाडि यदि नाउन छ भने, यदि नाउन आयो भने बिचमा ना झुन्डाउनै पर्छ ना लेख्नै पर्छ है। हानसामुना हितो देश गर्ने है, हानसामु हितो देश हुँदैन, हानसामुना हितो देश, ह्यान्डसम मान्छे हो भन्ने। त्यसै गरी किरेको पछाडि यहाँ ना लेख्यो, किन ना आयो भन्दाखेरि पछाडि के छ त? नाउन छ क्या, नाउन हाना छ, हाना भनेको फ्लावर है। किरैना हाना देश, सुन्दर फ्लावर छ, ब्युटिफुल फ्लावर छ भने यसरी हामीले चाहिँ ना एडजेक्टिभको पछाडि ना आयो भने या त लेख्नुपर्छ भने बिचमा चाहिँ ना हामीले थप्नुपर्छ है त। यो चाहिँ पोइन्ट टु बी नोटेड। त्यसै गरी अर्कोमा जाउँ, सोसिते अनि गाको पालो है। सोसिते र गा चाहिँ कुन बेला प्रयोग गर्ने भनेर यहाँ सिकाएको छ है। सोसिते भनेको अनि अथवा साथसाथै, गा भनेको के हो त? बट, तर है। यहाँ मैले plus plus minus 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 लेखिदिएको छु। यसको मिनिङ के हो भन्दाखेरि चाहिँ प्लस भनेको राम्रो कुरा हो, माइनस भनेको चाहिँ नराम्रो कुरा हो। त्यही भएर चाहिँ हैन यदि प्लस प्लस छ भने चाहिँ के लेख्नु पर्यो त? सोसिते गर्नु पर्यो। अगाडि पनि राम्रो कुरो गर्यो, पछाडि पनि राम्रो कुरो गर्यो भने चाहिँ बिचमा के हुन्छ त? सोसिते हुन्छ। यदि अगाडि नराम्रो कुरा पछाडि राम्रो कुरा गर्यो भने बिचमा के हुन्छ त? गा हुन्छ है। अनि यदि अगाडि प्लस भयो भने पछाडि माइनस भयो भने पनि बिचमा के हुन्छ त? गा नै हुन्छ। यहाँ भनेको किन भन्दाखेरि एउटा राम्रो कुरा अर्को नराम्रो कुरा हुनु पर्यो क्या, अनि बिचमा के लेख्ने त? गा लेख्ने है, माइनस अनि प्लस है। अहिले चाहिँ माइनस प्लस छ है, प्लस माइनस हुँदा पनि बिचमा गा नै हुन्छ है। त्यसै गरी माइनस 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 भन्दाखेरि अगाडि नराम्रो कुरो गर्यो पछाडि पनि नराम्रो कुरो गर्यो भने चाहिँ बिचमा के लेख्ने त? सोसिते गर्ने है त। अब बुझौँ है त है। कोनो माची वा किरे देश सोसिते यी देश भन्दा बिचमा किन सोसिते लाग्यो भन्दाखेरि चाहिँ कोनो माची वा किरे देश हैन, सहर बजार ब्युटिफुल हुनु भनेको राम्रो कुरो हो किन? राम्रो कुरो हो नि त है। अनि यी देश भनेको के हो त? गुड छ हैन, यो पनि राम्रो कुरो हो। त्यही भएर दुइटै राम्रो कुरो गर्यो क्या, अनि बिचमा के लाग्यो? सोसिते लाग्यो है। कोनो माची वा किरे देश सोसिते यी देश हैन, यो सहर चाहिँ सुन्दर छ अनि राम्रो छ, यो सहर चाहिँ सुन्दर छ साथसाथै राम्रो छ भन्ने मिनिङ बुझ्यो है। त्यसै गरी दुईमा छ कोनो माची वा चिसाई देश गा किरै देश हैन, यो सहर चाहिँ सानो छ तर सुन्दर छ हैन। अब यो सहर बजार सानो हुनु भनेको एक प्रकारको हाम्रो नराम्रै असर हो क्या यो हैन, नराम्रो असर हो। त्यही भएर चाहिँ यसलाई चाहिँ नेगेटिभमा जान्छ क्या। अनि किरे भनेको ब्युटिफुल भनेको यो राम्रो कुरा हो, यो पोजिटिभ हो, त्यही भएर माइनस र प्लस भएको है। कोनो माची वा चिसाई देश गा किरै देश हैन, यो सहर चाहिँ सानो छ तर सुन्दर छ भनेको है। अब प्लस र माइनस गर्दा पनि फरक पर्दैन है। जस्तै यो किरेलाई यहाँ अगाडि ल्यायो हैन, यो किरेलाई अगाडि ल्यायो अनि यो चिसाईलाई यतारी पछाडि राख्दा पनि फरक पर्दैन है। कोनो माची वा किरे देश गा चिसाई देश हैन, यो सहर सुन्दर छ तर सानो छ। यसरी राम्रो कुरो गर्यो नराम्रो कुरो गर्यो है, बिचमा के लाग्यो? गा लाग्यो। अनि माइनस माइनस हुँदाखेरि पनि बिचमा के लाग्छ त? सोसिते लाग्छ है, नराम्रो नराम्रो कुरो गर्दाखेरि है। कोनो माची वा चिसाई देश सोसिते कितानाई देश हैन, कितानाई भनेको फोहोर डर्टी हैन। यो सहर चाहिँ सानो छ अनि फोहोर छ, यो सहर सानो छ साथसाथै फोहोर छ। यसरी तपाईँहरूले चाहिँ प्लस प्लस भयो भने सोसिते लाउने, माइनस प्लस र माइनस भयो भने गा लाउने, अथवा माइनस र प्लस भयो भने गा लाउने, अथवा माइनस माइनस भयो भने सोसिते लाउने है। मैले प्लस र माइनसको मैले चाहिँ के के इन्डिकेसन गर्न खोजेको भन्दाखेरि प्लस भनेको राम्रो कुरा हो, माइनस भनेको नराम्रो कुरा है, यति चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को छ तोतेमामा जाउँ। तोतेमा भनेको चाहिँ एकदमै धेरै है, भेरी हैन। हरिसान वा निहुनको गा तोतेमो ज्यौजी देश भने के हो त? हरिजी चाहिँ जापानी भाषामा एकदमै सिपालु हुनुहुन्छ है, एकदमै धेरै सिपालु हुनुहुन्छ भन्ने मिनिङ बुझ्यो है। हरिसान वा निहुनको गा दाइताई, दाइताईले के जनाउँछ त? लगभग, लगभग है। हरिसान वा निहुनको गा दाइताई वखारिमास भनेको हरिजीले जापानी भाषा चाहिँ लगभग बुझ्नुहुन्छ हैन, मजाले नै बुझ्नुहुन्छ, लगभग बुझ्नुहुन्छ भन्ने मिनिङ बुझियो है। यसले चाहिँ भबलाई के हुन्छ त? भब चाहिँ यसले पोजिटिभ बोक्छ है। त्यसै गरी अर्कोमा छ हरिसान वा निहोनको गा आमारी वाखारिमासेन हैन। हरिजीले चाहिँ जापानी भाषा चाहिँ आमारीले चाहिँ नेगेटिभ बोक्छ है, खासै हैन। यसको मिनिङ के हो त? खासै भन्ने मिनिङ बुझिन्छ है, अथवा त्यति साह्रो है। हरिसान निहोन्गो गा आमारी वाखारिमासेन भनेको हरिजीले जापानी भाषा चाहिँ खासै बुझ्नुहुन्न, त्यति साह्रो बुझ्नुहुन्न भन्ने मिनिङ बुझिन्छ है। यो यसले भब के बोक्छ त? भबले यसले जहिले पनि नेगेटिभ बोकिरहेको हुन्छ है। त्यसै गरी हरिसानमा निहोन्गो गा जेनजेन वाखारिमासेन, जेनजेन भनेको पटक्कै बुझ्दैन, यानि कि 0% नै बुझ्दैन है, 0% बुझ्दैन। यो आमारीले चाहिँ लगभग हैन 50% जति बुझ्छ है। हरिसान वा निहोन्गो गा आमारी वाखारिमासेन भनेको हरिजीले चाहिँ जापानी भाषा चाहिँ खासै बुझ्नुहुन्न, त्यति साह्रो बुझ्नुहुन्न भन्ने मिनिङ बुझिन्छ। तर बुझ्नु चाहिँ बुझ्छु, आधा बुझ्छु आधा बुझ्दिनँ भन्ने खालको मिनिङ बुझिन्छ भने यो जेनजेनले चाहिँ यसले चाहिँ 0% यानि कि पटक्कै बुझ्दिनँ, बिल्कुलै बुझ्दिनँ। यो जेनजेनको मिनिङ भनेको पटक्कै बिल्कुलै है। हरिसान वा निहुनको गा जेनजेन वाखारिमासेन भनेको हरिजीले जापानी भाषा चाहिँ पटक्कै बुझ्नुहुन्न, बिल्कुलै बुझ्नुहुन्न, यानि कि 0% उसलाई हिरागानाको आ पनि आउँदैन हैन। त्यही भएर भब केमा जान्छ त? भब पनि नेगेटिभमा जान्छ। एउटा लास्ट छ है, मैले लेख्न भुलेछु है यहाँ। जस्तै हरिसान वा निहोन्गो गा योकु योकु वाखारिमास हैन। यो कहिलेकाहीँ योकु पनि आउँछ है, योकु। हरिसान वा निहोन्गो गा योकु वाखारिमास भनेको चाहिँ हरिजीले जापानी भाषा चाहिँ प्राय धेरै बुझ्नुहुन्छ, मजाले नै बुझ्नुहुन्छ भन्ने मिनिङ बुझिन्छ है। अनि यसले भब के हुन्छ त? भब यसले पोजिटिभ बोक्छ है त। अब एउटा चाहिँ हाम्रो यो ग्रामरको चाहिँ हैन last point to be noted है। मैले चाहिँ यो तपाईँहरूलाई चाहिँ हैन अघि सुरुमा पनि पढाउन सक्थेँ हैन, त्यतिखेर पढाउँदाखेरि विद्यार्थीले अब त्यहाँ आँखा जाँदैन कि भन्ने अलिकति मनमा चाहिँ अलिकति भएर हो। प्रायः जसो विद्यार्थीले यो नोटिस गरेर हुँदैन क्या, पढाउनु त अब त्यो सिरियली नै पढाइन्छ, तर विद्यार्थीले पढ्दाखेरि नोटिस हान्दैन क्या। त्यही भएर त्यतिखेर मैले अगाडि ग्रामरमा चाहिँ मैले यो सिकाएन होइन त, त्यही भएर लास्टमा सिकाएको है त। पोइन्ट टु बी नोटेड भनेको त्यसमा तपाईँले ध्यान दिनुपर्छ भन्ने मिनिङ बुझिन्छ है। यो चाहिँ ई एडजेक्टिभको केसमा ई अथवा योईको केसमा, अरूमा होइन है, अरूमा पर्दैन, मात्र ई अथवा योईको केसमा है। ई भनेको पनि राम्रो, योई भनेको पनि राम्रो है, दुईटाको मिनिङ एउटै हो। तर चाहिँ हामीलाई चाहिँ यो योई चाहिँ किन चाहिन्छ भन्दाखेरि चाहिँ योई चाहिँ हामीले किन चाहिन्छ भन्दाखेरि चाहिँ नेगेटिभमा है, नेगेटिभमा लाँदा है, नेगेटिभमा लाँदाखेरि हामीलाई योई चाहिन्छ है। जस्तै प्रेजेन्ट टेन्स भयो, प्रेजेन्ट नेगेटिभ भयो, पास्ट भयो, पास्ट नेगेटिभ भयो होइन। जस्तै अब सुरुमा चाहिँ हामीले चाहिँ प्रेजेन्टमा चाहिँ हामीले यो डबल ई छ नि, हामीले यही प्रयोग गर्नुपर्छ है त। यो ई, ईमा के थप्ने? देश थप्ने। ई देश, ई देश भनेको के हो त? राम्रो छ भन्ने मिनिङ बुझिन्छ है, गुड छ। अनि नेगेटिभमा लाँदाखेरि चाहिँ हामीले पछाडिको यो चाहिँ प्रयोग गर्नुपर्छ क्या। योको ईलाई काटेर हैन अनि के थप्ने? कुनाइ थप्ने है। यो कुनाइ देश, यो कुनाइ देश भनेको के हो त? राम्रो छैन भन्ने मिनिङ बुझिन्छ है, राम्रो छैन। त्यसै गरी पास्टमा के गर्ने त? योको फेरि ईलाई काटेर के थप्ने? यो खात्ता देश है। यो खात्ता देश भने के हो त? राम्रो, राम्रो थियो भन्ने मिनिङ बुझिन्छ है, राम्रो थियो, गुड थियो भन्ने। त्यसै गरी पास्ट नेगेटिभमा के गर्ने फेरि? योको फेरि ईलाई काटे के थप्ने? कुना खात्ता देश हैन। यो कुना खात्ता देश भने के हो त? राम्रो थिएन है, अथवा राम्रो थिएन अथवा राम्रो थिएन भन्ने मिनिङ बुझिन्छ हैन। तर विद्यार्थीहरूले चाहिँ के गर्छन् भन्दा यसो नगर्नुलाई अहिले चाहिँ तपाईँहरूलाई मैले मिस्टेक पढाएको है, यस्तो नगर्नु भने, किनभने अगाडिको विद्यार्थीहरूको मिस्टेक नै तपाईँहरूको मिस्टेक सिकायो भने केही सिक त हुन्छ नि त है। विद्यार्थीले के गर्छन् भन्दाखेरि जस्तै ई देश गऱ्यो होइन, ई देश गरिसकेपछि प्रेजेन्ट टेन्समा ई देश गर्यो, ठिक छ मैले माने, तर नेगेटिभमा लाँदा के गर्छ भन्दाखेरि यो ई छ नि, यो ईलाई काटे फेरि के थप्छ नि त? ईमा कुनाइ, ई कुनाइ गर्छ क्या, ई कुनाइ देश अरे। के हो ई कुनाइ देश भनेको? यो हुँदैन, ई कुनाइ देश कहिले पनि हुँदैन। त्यही भएर नेगेटिभमा लाँदा हामीले कुन प्रयोग गर्ने? यो ई प्रयोग गर्ने, त्यही भएर यो कुनाइ देश हुन्छ। यसरी हामीले चाहिँ ग्रामरहरू ट्रिट गर्न सकिन्छ है त। आज भिडियो हजुरलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। अरिगातो।